हामीले सबैले भन्ने गरेका थियौँ, अहिले तपाईहरुले सुनिसक्नुभएको छ होला, नेपाली सेनाको पृतनापतिहरूको बैठकबाट पनि अहिलेको परिस्थितिबारे निकै गम्भीर, निकै बृहत विहङ्गम छलफल गरेर के निचोड निकालेको छ भन्ने कुरा बाहिर आएको छ भने भूराजनीतिक बदलावले सुरक्षा चुनौती बढिरहेको छ र अहिलेको विश्व सुरक्षा परिस्थिति बहुआयामिक दृष्टिकोणले थप संवेदनशील, जटिल र अन्यलपूर्ण बन्दै गएको छ। यस्तो अवस्थामा आन्तरिक र बाह्य परिस्थितिमा आउन सक्ने उतार चढावले नयाँ प्रकृतिका चुनौती सिर्जना हुन सक्छन्। त्यसलाई सामना गर्न सबै पक्षबीच समन्वयात्मक ढङ्गले काम गर्नुपर्ने अवस्था आएको छ भन्दै के पनि भनेको छ भने त्यो उहाँहरूको छलफलको निचोडमा जुन अहिले केबल कार निर्माण गर्ने र नगर्ने पक्षका बीचमा दिनदिनै जस्तो भिडन्त भएको छ, हिजो राति पनि भिडन्त भयो र आन्दोलनकारी र प्रहरी पनि धेरै घाइते भएका छन्। त्यो कुरालाई पनि धेरै गम्भीरतापूर्वक नोट गरेको छ सेनाले र भनेको छ समयमै त्यसलाई निदान नगर्ने हो भने वास्तवमा त्यसले विकराल रूप लिन्छ भन्ने कुराको सङ्केत गरेको छ। मात्रै होइन, मधेसमा पनि जो पहिचानको लागि प्रश्न उठिरहेको छ ती सबै पछाडि पारिएका भन्ने महसुस गरेकाहरूलाई पनि राम्रोसित अध्ययन अनुसन्धान गरेर सम्बोधन नगर्ने भने त्यसले नै समस्या निम्ताउन सक्छ भन्ने कुरा त्यहाँ गरेको छ। यति भनेपछि मैले यसका बारेमा धेरै समय खर्च गर्नुपर्छ जस्तो लाग्दैन र केन्द्रीय समितिको बैठकका बारेमा हामीले अस्ति मात्रै पत्रकार सम्मेलन गरेर पनि धेरै कुराहरू सार्वजनिक गरि नै सकेका छौँ र तपाईँहरूले त्यसलाई चाहिँ व्यापक रूपमा प्रचार पनि गर्नुभएको छ। अहिले म यति मात्रै भन्छु कि केन्द्रीय समितिले विचारमा, राजनीतिमा र दृष्टिकोणमा एउटा नयाँ ढङ्गको चाहिँ सिफ्ट गरेको छ अथवा हामी यथास्थितिबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा गरेको छ र त्यसको सङ्कल्प गरेको छ र केन्द्रीय समितिले गरेका निर्णयहरू अब एक एक गरी कार्यान्वयन हुँदैछन्। र मैले यो कुरा पहिला पनि भनेको छु र अहिले पनि विशेष जोड दिएर भन्न चाहन्छु कि हाम्रो पार्टी के हो र यो देशका अरू पार्टीहरू के हुन्। अझ मैले अरू धेरै कुरा नगरिकन काङ्ग्रेस जो प्रजातान्त्रिक सामन्तहरूको पार्टीले विचारको विकास गर्दैन भन्ने कुरा हामीले धेरै पटक दोहोऱ्याइराखेका छौँ। र अब रह्यो नेकपा एमाले, जसको अध्यक्षले अहिले सरकारको नेतृत्व गरेका छन्, त्यो एमालेको बैठक र हाम्रो बैठक पुसको 21 गते एकै दिन बस्यो र पुसको 23 गते एकै दिन समापन भयो। र एउटा सामान्य मान्छे, मजदुर, किसान, हैन, सबैले चाहिँ धेरै राम्रोसित चाहिँ बुझ्ने गरी चाहिँ दुईटा बैठकको तुलना गरे। हाम्रो बैठकमा राष्ट्रका समस्या, हाम्रो पार्टीका समस्याहरूका बारेमा विहङ्गम, विस्तृत र बडो प्रष्ट छलफल भयो। तर एमालेको बैठकमा के भयो त भन्दाखेरि ती तीनजना भीम रावल, बिन्दा पाण्डे, उषा किरण तीनजनाले मन्द स्वरमा, झिनो स्वरमा के भनेका थिए भने पार्टी त जनताबाट चलाउनु पर्छ, बिचौलिएबाट होइन। जसलाई सर्वोच्च अदालतमा मुद्दा छ र उच्च अदालतले दोषी ठहराएको छ त्योसित पैसा लिने कुरा गलत छ भन्दै बिन्दाले त के पनि भन्नुभएको छ भने कति सठिक कुरा लाग्छ मलाई त्यो, एक अरब एक करोड दिनेले एक अरब लिन्छ, एक अरब लिनेले खरब लिन्छ भनेर पनि उहाँले भन्नुभएको छ। र मैले भन्न खोजेको कुरा के हो भने हाम्रो पार्टीले आन्तरिक समस्याका बारेमा, देशको समस्याका बारेमा छलफल गर्यो भने उसले के गर्यो त भन्दाखेरि केन्द्रीय समितिको बैठक सुरु भएकै दिन यो कुरा तपाईँहरूले थाहा पाउनुभएको छ। मैले जोड्न खोजेको कुरा के हो भने उनलाई भीम रावललाई त निकाली नै दिए, उषा किरण र बिन्दा पाण्डेलाई चाहिँ 7 दिन पछाडि केन्द्रीय समितिको बैठक बस्दैछ, 7 दिन अगाडि चाहिँ निलम्बन गरियो, केन्द्रीय समितिको बैठकमा पस्न दिएन। यदि उनीहरूले गलतै गरेको भए पार्टी हित विपरीत गरेको भए विपरीत त गरेको छैन, गरेको भए उनीहरूलाई केन्द्रीय समितिमा जान दिनु पर्थ्यो नि। केन्द्रीय समितिमा पहिलो प्रस्तावै के भयो भने उनीहरूलाई निलम्बन गर्ने र निष्कासन गर्ने कुरा पारित भयो। अब विचार गर्नुहोला, योभन्दा बढी मैले भन्नु रहनु पर्दैन, तपाईँहरूलाई राम्रोसित थाहा छ। भने हाम्रो केन्द्रीय समितिले विशेष गरी रूपान्तरणमा जोड दिएको छ र यो जोड त दिइ नै रहेको थियो। अब चाहिँ हामीले रूपान्तरणमा कसरी जोड दिँदैछौँ भने पदाधिकारीका सम्पत्तिहरू अब सार्वजनिक गर्नुपर्छ अथवा केन्द्रीय कार्यालयमा पहिला बुझाउने, त्यसपछि हामी श्रमसित जोडिने, हाम्रो जीवनशैली चाहिँ खुला पुस्तकको पाना जस्तो पारदर्शी हुनुपर्छ भन्ने कुरामा विशेष जोड दिएको छ। अब म पोइन्ट पोइन्टमा केही कुराहरू भन्छु। सामाजिक सञ्जालबारे तपाईँहरूलाई धेरै कुरा थाहा छ। मैले यति मात्रै भन्न खोजेको कुरा के हो भने जब जब शासकहरू असफल हुँदै जान्छन्, शासकहरू जनताको घेराबन्दीमा पर्छन्, जब जब शासकहरूलाई जनताले प्रश्न उठाउन थाल्छन्, पत्रकारहरूले प्रश्न उठाउन थाल्छन्, उनीहरूले के गर्न थाल्छन् भने जनताको मुख बन्द गर्ने षड्यन्त्र गर्छन्। र यो नियमन होइन, पुरा नियन्त्रण हो। हामीले रगत बगाएर प्राप्त गरेको अभिव्यक्ति स्वतन्त्रता यो धेरै महत्त्वपूर्ण कुरा हो। यसलाई नियन्त्रण गर्न चाहन्छन् शासकहरू, अर्थात् यो अहिलेको सरकार, यो हामीले विरोध नै गरिराखेका छौँ हाम्रो पार्टीको तर्फबाट। अध्यक्षले पनि यसका विरुद्धमा बोलिराख्नु भएको छ। मैले प्रवक्ताको हैसियतले विज्ञप्ति पनि निकालेँ, तपाईँहरूले प्रचार पनि गर्नुभएको छ। यसमा पनि मैले धेरै जान परेन। र अहिले अध्यादेशबाट शासन चलाउने जमर्को यो सरकारले गरेको थियो, तर त्यो जमर्को पुरै असफल मात्रै भएको छैन। अहिले सरकार चाहिँ यो अध्यादेशको पासोमा परेको छ, उम्किनै नसक्ने गरी पासोमा परेको छ। मैले अस्ति पत्रकार सम्मेलन गरेको दिन 21 दिन भइसक्यो भनेको थिएँ, आज 23 दिन भइसकेको छ। यो सरकारको काम भन्ने भने शून्य छ, कहीँ पनि छैन। चाहे तपाईँ सेवा प्रवाहमा हेर्नुहोस्, चाहे विपत्तिमा परेका जनताहरू, प्राकृतिक प्रकोपको सवालमा कुनै राष्ट्रिय रूपमा पनि कहीँ कतै उपस्थिति छैन। र हरेक क्षेत्रमा जसले सुशासनका लागि काम गरेको छ, मैले भन्नै परेन, विद्युत प्राधिकरण र त्रिभुवन विश्वविद्यालय, उपकुलपति, यी सबैलाई प्रताडना दिने, त्यसै गरी चाहिँ उनीहरूलाई दुःख दिने, अर्थात् प्राधिकरणको चाहिँ कार्यकारी अधिकृतलाई त निकाल्ने खोजिन् तर सकेका छैनन्, किनभने जनताको समर्थन छ त्यही सुशासनका पक्षमा काम गर्नेहरूलाई। त्यसकारण जनताको तागतले आजसम्म रोकेको छ र अझ पनि ठुला ठुला घटना घटाउन सक्छन् यिनीहरूले। फेरि म जोड दिएर भन्छु कि पहिला म नै सभामुख हुने बेलामा दुई दुईचोटिसम्म चाहिँ सदन विघटन गरेको थियो र आज पनि त्यतैतिर उद्धत छ यो सरकार र यो सरकारका प्रधानमन्त्री। झम्टी झम्टी दुई दुईचोटि विघटन गरेको यो अध्यादेशका कुरा यी सबै फेरि पनि उहाँलाई के लागेको छ भने यो विघटन गरेर चुनावमा गएँ भने मैले चाहिँ बहुमत ल्याउँछ भन्ने लाग्छ। त्यो त बहुमत त हजार कोस टाढाका कुरा भए, तर उनलाई त्यो लागिरहेको छ र हुँदै जाँदा यो सदनलाई चाहिँ विघटन गर्नेतिर नै उनी उद्धत भइरहेका छन्। वास्तवमा भन्ने भने तपाईँहरूले देखिराख्नु भएको छ, 23 23 दिनसम्म जनताको सर्वोच्च चाहिँ थलो, जनताको आवाज घन्काउने सर्वोच्च थलो सङ्घीय संसद पुरै कामविहीन भइरहेको छ। योभन्दा लज्जाजनक स्थिति दुनियाँमा केही हुन्छ? अरू हुनै सक्दैन। अब सुशासनको कुरा गर्दा, भ्रष्टाचारको कुरा गर्दा, सुशासनमा सामाजिक न्यायसहितको समृद्धि भनेर हाम्रो पार्टीको नेतृत्वमा, कमरेड प्रचण्डको नेतृत्वमा बनेको सरकारले सुशासनको क्षेत्रमा निकै महत्त्वपूर्ण काम गरेको थियो। मैले दोहोऱ्याइरहन पर्दैन, यति कुरा चाहिँ म जोड दिएर भन्न चाहन्छु कि भूमि सम्बन्धी एउटा नयाँ क्रान्तिको सुरुवात भएको थियो र त्यसै गरी चाहिँ बडे बडे उप प्रधानमन्त्रीसम्मका र अरू बडे बडे मन्त्री पदाधिकारीहरू गिरफ्तारीमा पर्नुभएको थियो र एउटा शक्तिशाली सन्देश के दिएको थियो भने वास्तवमा कानुनभन्दा माथि कोही हुन सक्दैन भन्ने एउटा कानुनको शासनको चाहिँ बडो राम्रोसित प्रष्टसित प्रत्याभूति गरिएको थियो। र मात्रै होइन, अन्तर्राष्ट्रिय कूटनीतिमा पनि धेरै राम्रो पहल कदमी लिएको थियो।
यहाँ आउनुभयो संयुक्त राष्ट्रसङ्घको महासचिव, त्यसलाई दोहोऱ्याइरहनु पर्दैन मैले। उहाँले चाहिँ Sagarmatha base camp, Annapurna base camp र संसदमा 20 मिनट सम्बोधन गर्नुभयो। नेपाल र नेपालीको, नेपाली सेनाको मुक्त कण्ठले प्रशंसा गर्नुभयो र त्यसरी कमरेड प्रचण्डको नेतृत्वको सरकारको अन्तिम अर्थमा त उहाँले सराहना गर्नुभयो। र यस्तो स्थितिलाई अहिले एक एक गरी उल्ट्याइँदैछ र संविधान संशोधनको नाममा यिनीहरूले दुई थरी मिलेर अब भ्रष्टाचारलाई छोपछाप गर्नका लागि सरकारमा जानु परेको, सत्ता लिप्सा का कारणले सत्तामा जानु परेको आवरण चाहिँ के बनायो भने हामी ठुलो कुरो गर्नका लागि चाहिँ दुई दल मिलेको हो नि। सामान्यतया संसदीय व्यवस्था भएका ठाउँमा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउँदैन। हामी त यति ठुलो काम गर्नका लागि चाहिँ सरकार बनाएको पहिलो र दोस्रो भनेर संविधान संशोधनको कुरा गरेका थिए। तर अहिले नेकपा एमालेको अध्यक्ष पनि प्रधानमन्त्री पनि उहाँले के भन्नुभयो, औपचारिक रूपमा उहाँको पार्टीको बैठकमै के भन्नुभयो भने यो संशोधन त 87 सालमा हुन्छ, तैपनि त्यसलाई रफू गर्न खोज्दैछन्। अहिले खुस्की त गइगयो, कुरा त त्यही हो। किन रफू गर्नु पर्यो त भन्दाखेरि काङ्ग्रेसको पनि हालत खराब भयो, किनभने काङ्ग्रेसलाई नै भ्रम दिएर चाहिँ सत्ता भोग गर्नु थियो, त्यहाँ पनि पर्दाफास भएर उनीहरू अहिले विलकबन्धमा परिरहेका छन्। जनतामा त गइगयो, अब त्यो उनीहरूले जे भनेर पनि त्यो जनताले पत्याउनेवाला छैनन्। विश्वास टुटिसकेको छ, विश्वास गुमिसकेको छ। एकपल्ट जनताको विश्वास गुमिसकेपछि त्यो फर्काउन अब करिब असम्भव छ यो सरकारले, किनभने जनताको विश्वास गुम्नु भनेको धेरै ठुलो कुरो हो। अहिले त उनीहरूलाई लागेको होला सत्तामा भएको हुनाले चाहिँ मिच्न सकिन्छ भनेर। जनतालाई जब मिच्न खोजिन्छ, जनतालाई जब अपमान गरिन्छ, जनतालाई जब हेप्न खोजिन्छ, विचार गर्नुहोला उनीहरूको अब दुर्दशा सुरु हुन्छ। दुर्दशा सुरु भइ नै रहेको छ, तपाईँहरूले देखिराख्नु भएको छ। प्रधानमन्त्रीको पर्फर्मेन्स शून्य छ। मैले भने हो, मैले भनेको होइन, प्रधानमन्त्रीकै कार्यालयबाट प्रधानमन्त्रीकै चाहिँ 35 चाहिँ उत्तीर्णाङ्क रे 28मा आएको छ। यो त उनीहरूले भन्या नि, यो बाध्य हुनु परेको छ। भनेपछि यो स्थिति ऐन मैले सुरुमै भने कति जटिल, कति परिस्थिति यी चाहिँ संवेदनशील हुँदैछ। यस अर्थमा हामीले किन यस्तो भइसकेपछि हामीले देशैभरि खबरदारी सभाहरू गऱ्यौँ। ती खबरदारी सभाहरू पालिका सम्मेलनमा सबभन्दा बढी त हाम्रो अध्यक्ष जानुभयो, हामी पनि गयौँ, तपाईँहरू सबै पनि जानु पनि भयो, प्रचार पनि गर्नुभयो। त्यसैले आज एउटा निकै राम्रो जनमत बन्दैछ हाम्रो पार्टीको पक्षमा। जनताहरू हामीतिर फर्कँदैछन्, हामी पनि जनतातिर फर्कँदैछौँ र जनतालाई हामीले के भनेका छौँ भने विगतमा हाम्रो दृष्टिकोण भुत्ते भएकै हो, हाम्रो सम्बन्ध चाहिँ ती महिला, मजदुर, आदिवासी, जनजाति, दलित यी सबैसित हाम्रो वर्गीय दृष्टिकोण कमजोर भएको हुनाले, भुत्ते भएको हुनाले हाम्रो वर्ग सम्बन्ध चाहिँ असाध्यै खुकुलो भयो, कमजोर भयो। त्यसकारण वर्ग सम्बन्धलाई सुदृढ पार्नुपर्छ भन्ने हामीले सोचेका छौँ र त्यसै अनुसार हामी अहिले फेरि खबरदारी सभा र पालिका सम्मेलन पनि चाहिँ अब समापनतिर गइरहेका छन्। मलाई लाग्छ 80% भन्दा बढी चाहिँ पालिकाहरूमा चाहिँ त्यो खबरदारी सभा र सम्मेलन भइसकेको छ र अब हामी यो अभिमुखी कार्यक्रम चलिरहेको छ अहिले यो मित्र पार्कमा। त्यहाँ चाहिँ 123 पालिकाका प्रमुख, उपप्रमुख र पार्टीका ती निर्वाचित भए पार्टीका अध्यक्षहरू भएर त्यहाँ विज्ञ विशेषज्ञहरूले त्यहाँ तालिम दिँदैछन्, प्रशिक्षण दिँदैछन्। अध्यक्षले ओरिएन्टेसन दिनुभयो, सम्भवतः अहिले उहाँ समापनतिर बोल्दै हुनुहोला। र अर्को चाहिँ श्रम र उत्पादनमा जाने कुरा पनि भएको छ। अध्यक्ष लगायत हामी सबै महिनामा कति दिन हुन्छ भन्ने कुरा त निर्णय बाँकी छ। र अहिले अब सबैभन्दा ठुलो कार्यक्रम भनेको चाहिँ अभियानको कार्यक्रम छ। मैले अघि नै भने, भोलि बिहान 8 बजे झापाको कचना कवल, त्यो हाम्रो देशको सबैभन्दा होचो ठाउँ हो, होचो ठाउँबाट हाम्रो अभियानको उद्घाटन हुँदैछ। र चैत्रको 7 गते कञ्चनपुरमा गएर समापन हुँदैछ। त्यहाँ हामी के गर्छौँ त भन्दाखेरि यी जनतासित संवाद गर्छौँ, जनताका सुख दुःखसित एकाकार हुन्छौँ र जनतालाई हामीले चाहिँ आश्वस्त बनाउनेछौँ, जनताको विश्वास आर्जन गर्नेछौँ। जनताको विश्वास आर्जन गर्ने कुरा सबभन्दा मुख्य कुरा, अरू कुराले होइन। हामीले चाहिँ अब सिधा भाषामा जनतासित हाम्रा आत्मसमीक्षाहरू, समीक्षाहरू, आत्मआलोचनाहरू आलोचना गरेर जनताको विश्वास जित्नुपर्छ र जे भन्छौँ त्यो गर्नुपर्छ। आज अभियानमा एउटा कुरा गर्ने अनि भोलिको अभियानमा अर्कै कुरा गर्ने होइन। बोलीमा चाहिँ हाम्रो एकरूपता हुनु पर्यो, तादात्म्यता हुनु पर्यो। हामी त्यही गर्छौँ। किनभने अब जनताको विश्वास नजित्ने भयो भने देखा परेका अन्तर्राष्ट्रिय चुनौती, राष्ट्रिय चुनौतीको सामना गर्न सकिँदैन, बिल्कुल सकिँदैन। र जनताको विश्वास जित्यो भने मैले भन्दै आएको छु, 3 करोड जनताले नै चाहिँ अब यो देशको रक्षाका लागि र यो एकजुट भएर चाहिँ देशको राष्ट्रियता, सार्वभौम सत्ता, अर्थात् छोटकरीमा हामीले भन्ने गरेका छौँ जनतन्त्र, जनजीविकाका सवालहरू। अझ मैले ठोस रूपमा भन्ने गरेको छु, ठुलो सङ्कट आउँदैछ, तर त्यो सङ्कटभित्र महान सम्भावना पनि छ। यही हो नियम, यो क्रान्तिको नियम हो, यो राजनीतिको नियम हो, यो दर्शन हो। वास्तवमा जहाँ सङ्कट छ त्यहीँ सम्भावना छ, जहाँ चुनौती छ त्यहीँ अवसर छ। त्यसकारण यसका लागि हामीले आफूलाई तयार पार्नु पर्यो, तयार पार्नु पर्यो। परिस्थिति झन् झन् पेचिलो, झन् झन् जटिल, झन् झन् सङ्कटपूर्ण हुँदैछ। त्यसो भएपछि हामी झन् झन् एकताबद्ध, झन् झन् हामीले चाहिँ आफ्नो पहल कदमी बढाउनुपर्छ जनतालाई। हामीले पहिला भनेका थियौँ नि, यो शुद्धिकरण, यो रूपान्तरण पार्टीको त हुँदै हो मात्रै होइन, यो राज्यको पनि हो र मात्रै होइन, आन्दोलनको पनि रूपान्तरण, शुद्धिकरण भनेका थियौँ। अहिले हामी यी तिनटै कुराको, पार्टीको पनि रूपान्तरण, अनि राज्यको नि रूपान्तरण, अनि त्यसै गरी यो आन्दोलनको पनि रूपान्तरण। म फेरि दोहोऱ्याउँछु, अरूले गर्दैलान् कि भन्ने विकल्प छैन। विकल्प भए त हामीले अलि सुस्तरी सुस्तरी अगाडि बढ्दा पनि हुन्थ्यो, विकल्प छैन। हामीले नै यो देशको जिम्मा लिनुपर्छ। र म विशेष जोड दिएर भन्छु, हाम्रो पार्टीको अस्तित्व र नेपालको अस्तित्व एकै ठाउँमा जोडिएको छ र हामीले आवश्यक पर्यो भने फेरि बलिदानको लागि तयार पनि हुने। बलिदानले मात्रै पुग्दैन, हामीले राम्रो तयारी गर्नुपर्छ। राम्रो तयारी गर्नेको सबभन्दा मुख्य कुरा जनतालाई आश्वस्त पार्ने, विश्वासमा लिने शक्तिको स्रोत भनेको जनता नै हो। मैले भने दिमाग पनि शक्तिको स्रोत हो। दिमागलाई चाहिँ हामीले चाहिँ तिखो पार्ने र त्यसका आधारमा पैदा भएका कुराहरूबाट जनतासित हामीले एकाकार भएर जनताको विश्वास लिने। जनताको विश्वास लियो भने अहिले जे जस्तो अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिमा जे जस्ता कुराहरू भइरहेका छन् त्यो पहल कदमी लिन सकिन्छ। यस सन्दर्भमा म के भन्न चाहन्छु भने एमसिसी, युएसएआइडीका त्यो एडहरू रोकिएको छ नि, तत्कालका लागि यो चाहिँ देशलाई असर पर्छ कि जस्तो लागेको छ। तर त्यसमा नि के थियो त भन्दाखेरि त्यो विकास निर्माणका नाममा चाहिँ 2 लाख, 3 लाख, 4 लाख, 5 लाख, 7 लाख, 10 लाख, 15 लाखसम्म खाएका थिए होइन। वास्तवमा त्यत्तिकै भने होइन क्या, राष्ट्रपति ट्रम्पले कुनै कुरा त त्यस्ताले चाहिँ साँच्चै कुरा बोल्छन् नि त होइन, या चाहिँ फ्रड हो भनेका छन्, भ्रष्टाचार भएको भनेका छन्। मलाई के लाग्छ भने दीर्घकालीन रूपमा हामी साँच्चीकै यो देशमा एकताबद्ध हुन्छौँ भने हामी आर्थिक रूपमा आत्मनिर्भर हुनका लागि यो नेगेटिभली चाहिँ यो सकारात्मक कुरा हो, यो चुनौती हो। यो चुनौतीलाई स्वीकार गरौँ। आत्मनिर्भर अर्थतन्त्रको विकास गर्दै हामी एकताबद्ध भयौँ भने यी सारा चुनौतीलाई सामना गर्न सकिन्छ जस्तो लाग्छ। अहिले अर्को असाध्य राष्ट्रका लागि दुःखद र यो उनलाई कुनै मतलबै छैन, यो सरकारलाई ग्रे लिस्टमा परिसक्यो, सब सम्पत्ति शुद्धिकरणमा ग्रे लिस्टमा परिसक्यो। यसको प्रत्यक्ष असर विदेशमा जानेहरूलाई अनि अरू अरू तपाईँहरूले सुनिसक्नु भएको छ। अर्थतन्त्रको हरेक क्षेत्रमा यो चाहिँ प्रत्यक्ष असर पर्नेवाला छ। मानिलिउँ यो सरकारलाई कुनै उ नै छैन, बेखबर छ सरकार, कति चिन्ताजनक स्थिति छ। त्यसकारण हामीले जताबाट हेर्दाखेरि पनि पहल कदमी लिनै पर्छ, हाम्रो पार्टी एकताबद्ध हुनै पर्छ।